नमस्ते, स्वागत छ आजको हाम्रो अर्को नयाँ एपिसोड भिडियोमा। आज हामीले ल्याएका छौँ एकदमै नयाँ खालको थ्रस्टिङ डिल्डो भाइब्रेटर है त। म तपाईलाई यो अनबक्सिङ गरेर देखाइदिन्छु। हेर्न सक्नुहुन्छ एकदमै दामी लुक भएको थ्रस्टिङ हुने अप डाउन हुने डिल्डो भाइब्रेटर है। योसँग तपाईले म्यानुअल पनि पाउन सक्नुहुन्छ है। त्यसै गरी यो चार्जेबल वाला हो, यो तपाईले चाहिँ युएसबी चार्जर चाहिँ पाउन सक्नुहुन्छ है त। म यसको सम्पूर्ण डिटेलहरू हजुरलाई बताउने नै छु है त। अन्त्यसम्म भिडियो हेरिदिनु होला यसको हरेक डिटेलहरू जान्नको लागि। हजुरले कुनै पनि डिटेलहरू छुटाउनु भयो भने तपाईलाई यो प्रयोग गर्दाखेरि चाहिँ कुनै कुरा मिसिङ हुन सक्छ अथवा तपाईले यसको भरपुर मजा लिन मिस हुन सक्ला है। त्यसैले भिडियो अन्त्यसम्म हेरिदिनु होला है त। फर्स्टमा म यो चलाएर नै देखाइदिन्छु है त। फर्स्टमा तपाईले यो बटन थिचिराख्नु पर्ने हुन्छ है। बटन थिचिराख्यो भने चाहिँ यो अन हुन्छ। त्यसपछि फेरि वान क्लिक गर्यो भने चाहिँ तपाईको यो चल्न थाल्छ। हेर्नुहोस् त, अप डाउन अप डाउन भएर चाहिँ तपाईको यो थ्रस्टिङ हुन थालिसक्यो हैन। हेर्नुहोस् त, एकदमै दामी खाले। त्यसै गरी यो भाइब्रेसन पनि छुट्टै भाइब्रेसन पनि हुन्छ है। यो अप डाउन अप डाउन पनि भइरहेछ, सँगसँगै चाहिँ तपाईले यसमा भाइब्रेसन पनि अन गर्न सक्नुहुन्छ है त। यो थ्रस्टिङ अन गर्नको लागि चाहिँ यो फर्स्टमा रहेको बटन है त। यो फर्स्टको बटन हामीले फर्स्टमा पावर बटन जस्तो युज गर्नुपर्छ है। एज अ पावर बटन जस्तो हामीले 3-4 सेकेन्डसम्म चाहिँ यो थिचिराख्नुपर्छ। त्यसपछि चाहिँ वान क्लिक गर्यो भने चाहिँ यो अप डाउन हुन थाल्छ है त। त्यसै गरी अब यो हामीले भाइब्रेसनको लागि चाहिँ अर्को बटन थिच्नुपर्ने हुन्छ है। यो सेकेन्डको बटन हामीले थिच्यो भने चाहिँ यो अहिले भाइब्रेसन पनि हुँदैछ। तपाईले यो भाइब्रेसन र थ्रस्टिङ अप डाउन सँगै युज गर्न सक्नुहुन्छ है, अथवा थ्रस्टिङ मात्र पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईले भाइब्रेसन मात्र पनि युज गर्न सक्नुहुन्छ है त। अब कसैलाई होइन मलाई यो थ्रस्टिङ चाहिएन भनेपछि हामीले थ्रस्टिङ अफ गरिदिन सक्छौँ। अहिले हेर्नुहोस् त, थ्रस्टिङ अफ भइसकेको छ, अहिले पावरै अफ भइसकेको छ है। तपाईले यो अन गरेर चाहिँ अब म भाइब्रेसन मात्र अन गर्छु भन्न चाहनुहुन्छ भने चाहिँ यो सेकेन्ड बटन तपाईले थिचेर चाहिँ भाइब्रेसन मात्र अन गर्न सक्नुहुन्छ है त। म यो सेकेन्ड बटन थिच्यो भने चाहिँ अहिले भाइब्रेसन मात्र हुँदैछ। अब भाइब्रेसन चाहिँ तपाईले भिडियोमा हेर्न सक्नुहुन्न है, तर यो भाइब्रेसन तपाईले हातमा अथवा युज गर्दाखेरि चाहिँ मजाले फिल गर्न सक्नुहुन्छ है। त्यसै गरी अब यसमा सँगै हामीले थ्रस्टिङ पनि युज गर्न सक्छौँ है, थ्रस्टिङ पनि अन गर्न सक्छौँ। फर्स्ट बटन यो वाला बटन थिच्दाखेरि चाहिँ हामीले थ्रस्टिङ अन गर्न सक्छौँ। हेर्नुहोस् त है, कस्तो दामी खाले है त। त्यसै गरी तपाईले यो फर्स्टमा रहेको बटन चाहिँ तपाईले हिटिङको लागि युज गर्न सक्नुहुन्छ है। यो अन गर्नुभयो भने है, यो फर्स्टको बटन अन गर्नुभयो भने चाहिँ तपाईले यो हिटिङको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। अथवा तपाईले यो न्यानो बिस्तारै बिस्तारै चाहिँ तपाईको एकदमै लाइक नेचुरल हिटिङ जस्तो चाहिँ हुन्छ है, एकदमै तातो हुने टाइपको होइन कि लाइक तपाईले यौन सम्पर्क राख्दाखेरि चाहिँ टेम्परेचर थोरै बढेको जस्तो हुन्छ नि, अथवा पुरुषको लिङ्ग चाहिँ घर्षण हुँदाखेरि चाहिँ योनिमा तपाईले जुन किसिमको चाहिँ हिटिङ फिल गर्नुहुन्छ नि, त्यही किसिमको चाहिँ यसले एकदमै न्यानो बनाउने टाइपको हिटिङ चाहिँ युज गर्छ है, अथवा अन हुन्छ है। तपाईले यो हिटिङ पनि फिल गर्न सक्नुहुन्छ। त्यसै गरी यसको अर्को दामी फिचर के हो भनेपछि है, तपाईले यो हेर्न सक्नुहुन्छ जिब्रो जस्तै यो यसरी यसरी हल्लिरहेछ है। यो जिब्रो जस्तो क्लिटोरिस स्टिमुलेसनको लागि यो वाला चाहिँ है त, यो वाला जिब्रो जस्तो तपाईले हेर्न सक्नुहुन्छ एकदमै क्लिटोरिस अथवा जी स्पोट स्टिमुलेसनको लागि एकदमै बेस्ट हुन्छ है त। तपाईले यो हेर्न सक्नुहुन्छ, यहाँनिर फिल गर्न सक्नुहुन्छ है। यसरी युज गर्दाखेरि यो फिमेलको लागि है एकदमै दामी है। तपाईको मल्टिपल फङ्सन भएको है, मल्टिपल फिचर भएको, तपाईले एउटै टोयमा चाहिँ मल्टिपल फिचर पाउन सक्नुहुन्छ है। थ्रस्टिङ पनि पाउन सक्नुहुन्छ, यसमा भाइब्रेसन पनि पाउन सक्नुहुन्छ है। यो थ्रस्टिङ भाइब्रेटर अथवा थ्रस्टिङ डिल्डो भाइब्रेटर चाहिँ मल्टिपल फङ्सन भएको, मल्टिपल फिचर भएको, एकदमै एफोर्डेबल प्राइसमा तपाईले यो युज गर्न सक्नुहुन्छ है त। धेरै महँगो पनि छैन, तर फिचर वाइज एकदमै दामी छ। यसको मेटेरियल एकदमै दामी छ है। हेल्थ सिलिकनबाट बनेको हुनाले यो तपाईलाई कुनै साइड इफेक्ट पनि हुँदैन है। तपाईलाई यो भेजाइना युजको लागि पनि भयो, क्लिटोरिस स्टिमुलेसनको लागि पनि भयो है, भाइब्रेसन युज गर्न सक्नुहुन्छ अथवा अप डाउन युज गर्न सक्नुहुन्छ अथवा जी स्पोर्ट स्टिमुलेसन गर्न सक्नुहुन्छ है त। यसमा हिटिङ पनि फिचर भएकोले गर्दाखेरि तपाईले यो एकदमै एकदमै आनन्द लिन सक्नुहुन्छ है त। जति दामी यसको लुक छ त्यति दामी तरिकाले तपाईले यो युज गर्न सक्नुहुन्छ है। ह्यान्डल जस्तो यसरी तपाईँको पार्टनरले चाहिँ यसरी हालेर चाहिँ मजाले युज गर्न सक्नुहुन्छ है, अथवा आफैले पनि यो आफ्नैमा हालेर मजाले युज गर्न सक्नुहुन्छ है त। तपाईँले हेर्नुहोस्, यसको लुक नै दामी छ है। हेर्नुहोस् त, यसमा तपाईँले यो जुन भाइब्रेसन युज गर्नुहुन्छ नि, भाइब्रेसन एक थरीको मात्र होइन कि तपाईँले एकदमै धेरै धेरै भनेपछि कति त 8 थरीको भाइब्रेसन युज गर्न सक्नुहुन्छ है त। त्यही भएर यो तपाईँको लागि एकदमै बेस्ट हुन्छ है। एफोर्डेबल पनि छ है, हेल्थ सिलिकनबाट बनेको अनि मल्टिपल फिचर भएको एकदमै दामी है त। अब कुरा गरौँ थोरै सेफ्टी मेजरको है त। हामीले कुनै पनि प्रोडक्ट युज गर्दाखेरि हामीले थोरै सावधानी अपनाउनु पर्ने हुन्छ है त। अब त्यो सावधानी अपनाउनु पर्ने के छ भनेपछि है, डराउनु चाहिँ केही पनि पर्ने छैन है। तपाईँले यो थोरै एक दुईवटा कुरामा चाहिँ सानो सानो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। यो टोय मात्र होइन कि जुनसुकै टोयमा तपाईँले यो कुराहरू चाहिँ ध्यान दिनु होला है। हामीले यो प्रोडक्ट युज गर्दाखेरि, कुनै पनि सेक्स टोय युज गर्दाखेरि चाहिँ हामीले बिफोर युज र आफ्टर युज चाहिँ जहिले पनि वास गर्नुपर्छ है। यो धुनुपर्छ, पखाल्नुपर्छ है, किनभने यो प्रयोग गर्दाखेरि चाहिँ हामीलाई कुनै पनि इन्फेक्सन नहोस् भन्ने तरिकाले चाहिँ हामीले यो युज गर्ने हो नि त। त्यसैले हामीले यो बिफोर युज र आफ्टर युज जहिले पनि वास गर्नुपर्छ है त। त्यसै गरी हजुरले यो सेयर गरेर चाहिँ कहिले पनि युज नगर्नुहोस् है। सेयर गरेर भन्नाले चाहिँ हजुरले आफ्नो साथीलाई दिएर होइन, अथवा कोही चिनेकोलाई दिएर सँगसँगै पालै पालो कहिले पनि युज नगर्नु होला है, किनभने यो हजुरको प्राइभेट पार्टमा युज हुने कुरो हो, इन्फेक्सन भयो भने गाह्रो हुन सक्छ है त। त्यसै गरी last but not the least, हजुरले चाहिँ यो प्रयोग गर्दाखेरि चाहिँ चिप्लोपना युज गर्नु होला है त। चिप्लोपना भनेपछि ओइल जस्तो हुन्छ है। हजुरले चाहिँ यो युज गर्दाखेरि चाहिँ खस्रोपन जस्तो नहोस् अथवा यो युज गर्दाखेरि एकदमै स्मुथ होस् भन्ने तरिकाले चाहिँ हजुरले यो ल्युब्रिकेन्ट चाहिँ युज गर्नु होला है त। हजुरले अरू कुनै ओइल यताउता तेलहरू चाहिँ हामीले हजुरलाई रेकमेन्ड चाहिँ गर्दैनौँ है, किनभने हजुरको प्राइभेट पार्टमा युज हुने कुरो हो है। ओइलले अब के कस्तो हानि गर्ला नगर्ला भन्ने हामीलाई पनि थाहा हुँदैन है। त्यसैले हामीसँग चाहिँ water based lubricant, natural water based lubricant हामीसँग पाइन्छ है। हजुरले ल्युब्रिकेन्ट पनि सँगै मगाउनु होला है त। हजुरले यो प्रोडक्ट बारे केही पनि जानकारीहरू लिनुपर्ने छ भनेपछि चाहिँ हामीलाई हजुरले मेसेज गरेर हामीलाई चाहिँ कुनै पनि क्वेसनहरू, कुनै पनि इन्क्वायरीहरू चाहिँ हामीसँग चाहिँ गर्न सक्नुहुन्छ है त। त्यसै गरी हजुरले यो म्यानुअलबाट नि हजुरले सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ है। हजुरले कुनै पनि डिटेलहरू चाहियो भने यहाँ सबै कुरोहरू हुन्छ है त। यसको डिस्क्रिप्सनहरू, कसरी अन गर्ने, कसरी युज गर्ने, सेफ्टी मेजरहरू, यसको मेन्टेनेन्स कसरी गर्ने, सबै कुरोहरू चाहिँ हामीले यही म्यानुअलबाट पनि हेर्न सक्छौँ है त। अब हामी भिडियोको अन्त्यतिर आइसकेको छौँ। हजुरलाई हाम्रो भिडियोहरू के कस्तो लाग्छ हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहोला है त। हजुरहरूलाई हाम्रो भिडियो एकदमै राम्रो लाग्छ भन्ने हामीले आशा गरेको छौँ। हामीले दिएको इन्फर्मेसनहरू हजुरलाई पक्कै पनि युजफुल हुन्छ भन्ने हामीले एकदमै आशा गरेको छौँ। हाम्रो हौसला यसै गरी बढिराखोस्, हामीले यसै गरी नै हजुरलाई इन्फर्मेटिभ भिडियोहरू चाहिँ हजुरको सामु राख्न पाऊँ भन्न चाहनुहुन्छ भने हामीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त। हस् त, आजको लागि यति नै। हजुरको समय शुभ रहोस्। धन्यवाद।